दर्शकवृन्द नमस्कार। नियमित प्रस्तुति कार्यक्रम 6 प्रश्नमा यहाँलाई हार्दिक स्वागत छ। संविधान बनेपछि संविधान अनुसार निर्वाचनहरू सम्पन्न भइसकेको छ र निर्वाचन भइसकेपछि पनि प्रदेशसभा, स्थानीय तह र संघीय संसदले समेत पूर्णता पाइसकेको छ। यद्यपि संविधान मात्रै बनेर पनि भएन, संविधान अनुरूपका कानुनहरू बन्न धेरै बाँकी छ, समय अवधि थोरै छ। यो बीचबाट सरकारले पूर्णता पाइसकेको छ, कानुन बनाउने कानुन मन्त्रालयले नेतृत्व पाइसकेको छ। तर अब कानुन निर्माण प्रक्रिया र सरकारले आगामी दिनमा गर्ने कामहरू के के हुन सक्लान्, यो विषयमा आज हामी छलफल गर्नेछौँ र छलफलका लागि हामीसँग आज स्टुडियोमा कानुन न्याय तथा संसदीय मामिला मन्त्री शेरबहादुर तामाङ हुनुहुन्छ र उहाँलाई कार्यक्रममा स्वागत गरौँ। मन्त्रीज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्ते।
सबैभन्दा पहिला त तपाईँलाई चाहिँ बधाई छ र आगामी दिनको शुभकामना छ।
धन्यवाद।
अब सुरुमै तपाईँसँग जोडौँ अलिकति। संविधान बनिसकेपछि त्यो संविधान अनुसार तपाईँहरू मन्त्री बनेर आउनुभयो, सरकार बनाउनु भयो, देशले संसदीय अभ्यासमा यी प्रक्रिया त सामान्य हुन्, तर यी पछाडिका कामहरू कति चुनौतीपूर्ण छन् भनेर तपाईँलाई लागेका छन्?
आजसम्मको त्यो जुन मन्त्रीमण्डल गठन गरेसम्मको सङ्घीय मन्त्रीमण्डल, प्रदेश मन्त्रीमण्डल, स्थानीय तहको निर्वाचन, यो सबै संरचना तयार भयो। संरचना मात्र तयार भएर भएन, त्यो संरचनाले के बोकेर लाने हो त? बोकेर लाने कुरा त अझ बोकेर जाने बाटो के हो भन्दाखेरि संविधान कानुन हो। त्यो संविधान कानुन थ्रो अनि राष्ट्रको राज्यको डेलिभरी पिपुल्सको बिचमा पुग्ने हो, जनताको बिचमा। त्यस भएको कारणले अब तपाईँको चाहिँ वास्तवमा छ, समय पनि धेर छैन हामीसँग। संविधानले दिएका संविधान प्रदत्त अधिकारहरू संविधान जारी भएको 3 वर्षभित्र कानुनहरू बनाएर लागू गरिसक्नुपर्ने भन्ने चाहिँ हाम्रो संवैधानिक व्यवस्था
संविधान जारी भइसक्यो त समय 3 वर्ष पुग्नै लागिसक्यो।
पुग्नै लाग्यो। असोज 3 गते, अब 75 साल असोज 3 गते त्यसको समय पुग्छ। त्योभन्दा अगाडि नै हामीले संविधान जारी गरिसक्नु पर्ने, संविधान अनुसारका कानुनहरू बनाइसक्नुपर्ने र तल स्थानीय तह र प्रादेशिक सरकारहरूले भनिरहेको छ कानुनको अभावले काम गर्न पाएन भनिरहेको छ। त्यो अवस्थामा भर्खर अब माथि सङ्घीय चाहिँ सरकारको पूर्णता पाएको छ। अब हुन त फेरि पनि अब कतिपयले अझै अपूर्णता भनिरहेको छ, तर म चाहिँ सरकार प्रधानमन्त्रीले शपथ ग्रहण गरेपछि त्यो आफैमा पूर्ण हो।
केही मन्त्री थपिएको क्रम चलिरहला एउटा कुरा
त्यसपछि त अरू थप घट थप्ने कुराहरू त्यो चलिरहने प्रक्रिया हो।
चलि नै रहन्छ त्यो पछिसम्म।
त्यसो भएको हुनाले यो सबै अहिले जिम्मेवारीहरू पाइसके पछाडि हामीले अब एकदमै तीव्र ढङ्गले अब काम अगाडि बढाउँछ। हामीसँग धेरै समय छैन। यस समयको बिचमा हिजो प्रधानमन्त्रीजीले पनि अब हामीलाई निर्देशन गरिसक्नु भएको छ, कि हामीलाई काम गर्न भनेर चाहिँ निर्देशन गरिसक्नु भएको छ।
निर्देशन दिनुभएको छ।
मैले कतिपय चिजहरू प्राथमिकताका क्षेत्रहरू चाहिँ निर्धारण पनि गरेको छु।
तपाईँको प्राथमिकताको क्षेत्रको विषयमा फेरि छलफल गर्छु, त्योभन्दा मैले फेरि पनि जोडेँ चुनौतीको सवालहरू छ नि तपाईँहरू बिच स्थानीय तह, प्रदेश सरकार र केन्द्रीय संसद, यो बिचमा कानुनी अडचनहरू पनि छन् नि थुप्रै।
छ एकदम।
यो बिच कति चुनौतीपूर्ण छ यसलाई व्यवस्थापन गर्न?
अरू जस्तो संविधानले हामीलाई दिएका कतिपय सूचीहरू छन्, सङ्घले गर्ने सूची, प्रदेशले गर्ने सूची अनि स्थानीय तहले गर्ने सूची, त्यसमा स्वतन्त्र आफैले त्यो अनुसारको चाहिँ कानुन नियमावली ऐन सबै बनाउन सक्छन्, आफू त्यो अनुसार चाहिँ अगाडि बढ्न सक्छन्। तर पनि तल्लो तहहरूले खास गरी प्रदेश र स्थानीय तहले भनिरहेको छ हामीले कुन ढाँचाको कानुन बनाउनु पर्ने हो त? त्यो कानुन बनाउने सूची त दियो संविधानले, तर त्यो सूची अनुसारको कानुन कसरी बनाउने हो भन्ने कुराको तल म्यान पावरको अभाव छ। त्यो चुनौती हामीसँग छँदैछ, किनभने म्यान पावर, दक्ष म्यान पावरहरू खास गरी कानुन ब्याकग्राउन्डका म्यान पावर त स्थानीय तहमा त तपाईँले एउटा प्रशासनको क्षेत्रको कर्मचारी त खटाउन सकिरहेको छैन, तपाईँले एउटा चाहिँ तल एउटा प्राविधिक कर्मचारी खटाउन सकिरहेको छैन, त्यो ठाउँमा कानुनको झन् खटाउने कुरा एकदमै जटिल बनिरहेको छ। तर पनि अब उहाँहरूको आवश्यकतालाई, प्रदेश र स्थानीय तहका आवश्यकतालाई मध्यनजर गरेर हामीले छिटै अब यो सुरु पनि गरिसकेका छौँ। हामी केही नमुना कानुनहरू निर्माण गरेर अब उहाँहरूलाई पठाउँछौँ र त्यो एकदमै त्यो चाहिँ अधिकार सूचीहरू स्पष्टसँग त्यही तहलाई भनेर तोकिएको अधिकार सूचीको हकमा साझा अधिकार सूचीहरू छन्। सङ्घ प्रदेश र स्थानीय तहको साझा, सङ्घ र प्रदेशको साझा, प्रदेश र स्थानीय तहको साझा। त्यो साझा अधिकार सूचीहरूको बारेमा त अलिक केही न केही फेरि होला नि, त्यहाँ कन्फ्लिक्ट त होला हो। त्यसको त्यो सम्बन्धी कानुनहरू बनाउन चाहिँ अलिकति हामीलाई अझै अझै थप जटिलता, अझै थप चुनौतीहरू चाहिँ हामीसँग।
अहिले यस्तो गुनासोहरू छन् नि, खास गरी योभन्दा अगाडि तय भएको अथवा स्थानीय तहलाई दिइएको अधिकार जो कानुनसँग सम्बन्धित छ, त्यो अधिकारका कारण प्रदेश सरकारले काम गर्न पाएन अथवा सकिएन भनेर उहाँहरूको मुख्यमन्त्रीहरूको बारम्बार गुनासो छ।
यसलाई व्यवस्थापन गर्ने कसरी?
यसको यही हुन्छ, जस्तो तपाईँको चाहिँ मैले फेरि स्पष्टसँग उहाँहरूलाई तपाईँको मिडिया मार्फत पनि भन्न चाहन्छु, संविधानले दिएका अधिकारहरू जुन प्रदेश तहलाई नै भनेर अथवा स्थानीय तहलाई नै भनेर तोकिएका अधिकारहरू जुन छन् ती त्यो अनुसूचीमा उल्लेखित अधिकारहरू छन् र ती अधिकारहरूको हकमा उहाँहरू स्वतन्त्रपूर्वक काम गर्न सक्नुहुन्छ, तर माथि केन्द्रीय कानुन, केन्द्रीय अब खास गरी संविधानसँग बाजिनु भएन र त्यसो गर्नको लागि उहाँहरूले त्यस सम्बन्धी पनि कानुन बनाउन सकिएन, हामीलाई म्यान पावर पुगेन, अप्ठ्यारो हो, हामीलाई नमुना कानुन चाहियो भन्ने हकमा चाहिँ हामी त्यसको पनि तयारी गर्दैछौँ, नमुना कानुन पठाउँछौँ। साझा अधिकार सूचीको हकमा चाहिँ हामी फेरि पनि अब त्यसको बारेमा छलफल गरेर टुङ्ग्याउँछौँ। त्यसो भएको हुनाले उहाँहरूले अहिले अलिक केही गुनासोहरू गर्ने अब अवस्था छ, किनभने भर्खर अब माथि सङ्घीय सरकार चाहिँ बनेको छ र यो सरकारले अब छिटै उहाँहरूलाई त्यो कुरामा सहजीकरण गर्छ र कानुनको अभावले काम गर्न पाइन भन्ने खालको कुरा चाहिँ अब हामी अन्त्य गर्छौँ।
तपाईँ एउटा कानुनको विद्यार्थी पनि, त्यो हिसाबले संविधानमा प्रश्न गर्न मिल्छ कि मिल्दैन त्यो एउटा सवाल छ। जसरी हामीले सङ्घीय प्रदेशलाई शक्तिशाली भनेर परिकल्पना गरियो, तर संविधानले फेरि सङ्घीय सरकारभन्दा पनि स्थानीय तहलाई सबैभन्दा स्ट्रङ बनाएको छ। यो अवस्था हेर्दाखेरि अब भोलि कानुन व्यवस्थापन गर्दै जाँदाखेरि संविधानमा प्रश्न उठाएर संशोधन गरेर जानुपर्ने स्थिति देख्नुहुन्छ कि देख्नुहुन्न?
म के भन्न चाहन्छु भने अन्ततोगत तपाईँ एक ठाउँमा कुनै गन्तव्यमा पुग्नु छ, तपाईँसँग टाउको त छ, टाउकोले आदेश दिएर खुट्टा हिँडेन भने तपाईँ कहीँ पनि पुग्नुहुन्न नि, होइन? त्यसो भएको कारणले स्थानीय सरकार भनेको त आधार सरकार हो, त्यो सबै तपाईँलाई गन्तव्यमा पुर्याउने आधार त त्यही हो। आदेश ठिक छ टाउकोले दिन्छ, टाउकोमा भएको गिदीले तपाईँलाई आदेश दिन्छ, तपाईँको हात चलाउन आदेश दिन्छ, तपाईँको खुट्टा चलाउन आदेश दिन्छ, तर तपाईँको चाहिँ केन्द्रीय सरकार यदि त्यो रूपमा छ भने तल हिँड्ने त स्थानीय सरकार हो। स्थानीय सरकार नहिँडिकन तपाईँ जनतालाई डेलिभरी दिन सकिँदैन। त्यसैले स्थानीय सरकारलाई हामीले अधिकार सम्पन्न बनाउन खोजेकै हो र अहिले संविधानले त्यो परिकल्पना गरेकै हो र बिचमा प्रादेशिक सरकार एउटा बाटो पुल हो। वास्तवमा कतिपय चिजहरू प्रदेश भएर चाहिँ स्थानीय तहमा पुग्ने र त्यसो भएको हुनाले अलि बढी अलि अधिकारहरू स्थानीय तहलाई हुने कुरा स्वाभाविक हो र माथि केन्द्रले आदेश दिने अनि त्यस पछाडि चाहिँ केन्द्र मार्फत केन्द्रमा जम्मा भएका चिजहरू तल्लो तहमा जाने कुराको प्रदेश सरकार हुँदै अनि स्थानीय सरकार र स्थानीय सरकारले चाहिँ आम इन्डिभिजुअल पिपुलसँगको चाहिँ रिलेसन र उनीहरूलाई चाहिँ डेलिभरी दिने कुरा नै प्रमुख कुरा हो। त्यसो भएले स्थानीय सरकार बलियो भएको कुरामा फेरि संविधान संशोधन गरेर उनीहरूलाई अधिकार खोज्नुपर्छ भन्ने मानेमा यो कुनै मानेमा अहिलेको सरकार लाग्दैन।
त्यसो भए प्रदेश प्रमुखहरूसँग, प्रदेशका मुख्यमन्त्रीसँग हामीले छलफल गर्दाखेरि उहाँले के पनि गुनासो गर्नुभएको छ भने यस्तो खालको संविधान बनाइयो कि त्यो संविधानले के स्थानीय तहलाई कि केन्द्र सरकारलाई मात्रै बलियो बनाएको छ, हामीलाई पेन्डुलम बनाइयो भनेर उहाँहरूको गुनासो छ।
होइन, पेन्डुलम होइन, किनभने तपाईँको एउटा शरीरसँग तुलना गरौँ न, केन्द्र सरकार टाउको, स्थानीय सरकार के अरे प्रदेश सरकार घाँटी, त्योभन्दा तलको सबै पार्ट स्थानीय सरकारको रूपमा लिँदाखेरि फेरि घाँटी नभइकन तपाईँको तलको पार्ट त चल्दैन, टाउको सबै आदेशहरू त त्यही मार्फत जान्छ। त्यसमा उहाँहरूको भूमिका ठिक छ, अलि साँघुरो जस्तो देखिँदा अलि सानो देखिएला, शरीरमा घाँटी अलि सानो देखिएला, तर त्यसको भूमिका जिम्मेवारी के सानो हुन्छ? त्यसो भएको कारणले उहाँहरूले पनि फेरि केन्द्रीय सरकार होस्, स्थानीय के अरे प्रादेशिक सरकार हो, उहाँले पनि गर्ने काम फेरि त्यो स्थानीय तहमै हो, स्थानीय तहमै हो। त्यसो भएको कारणले हो स्थानीय तहमै हो, काम डेलिभरी दिने स्थानीय तहमै हो, स्थानीय तहमै हो, जनता लेभलमा पुग्ने काम भने स्थानीय तहले नै हो।
स्थानीय तहसँग मिलेर काम गर्नु।
त्यसो भएको कारणले प्रादेशिक सरकारलाई हो केन्द्रले कतिपय चाहिँ कामहरू अब केन्द्रीय सरकारले गर्ने जुन सूचीहरू छन् त्यो सूचीका पनि कतिपय कामहरू चाहिँ प्रादेशिक सरकारहरूलाई ह्यान्डओभर गर्न सकिन्छ र त्यसको प्रक्रिया पनि सुरु भएको छ कि तपाईँहरूले यो काम चाहिँ प्रदेशले गर्दै भनेर। जस्तो विकास निर्माणसँग जोडेका कैयौँ मुद्दाहरू अहिले केन्द्रमा छलफलमा छ नि र कैयौँ चाहिँ तपाईँको चाहिँ विकास आयोजनाहरू अब प्रादेशिक तहको अधिकार क्षेत्रमा जान्छ र अब नयाँ बजेट बन्न साथ हामीले त्यो कुरा चाहिँ कानुनमा त हामी स्पष्ट गरिहाल्छौँ, त्यस पछाडि बजेटरी हिसाबले पनि कसको पावर छ छैन भन्ने कुरा चाहिँ त्यसरी पनि आकलन गरिँदो रहेछ।
भनेपछि अब कानुन बनिसकेपछि प्रदेशका नेतृत्वले चित्त दुखाउनु पर्ने वातावरण बन्दैन।
बन्दैन, किनभने त्यो पनि तपाईँको चाहिँ वास्तवमा हाम्रो सङ्घीय ढाँचा भनेको चाहिँ सङ्घ भन्न साथै के हो भने प्रदेश सरकारहरूको एउटा चाहिँ सङ्घको रूपमा बुझ्छ, किन सङ्घीय मोडेल भनेकै त्यही हो। त्यसमाले उहाँहरू जुन प्रदेश सरकार चाहिँ एउटा पावरफुल एउटा सरकारको रूपमा रहन्छ र त्यो कानुनद्वारा त्यसलाई फेरि पनि थप संविधानले त अब स्पष्ट भनिसकेकै छ। तर त्यसमा पनि संविधानका कुराहरूलाई कानुनमा अझै बढी थप स्पष्ट गरेर जाने र उहाँहरूलाई अधिकार सम्पन्न बनाएर हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ भनेपछि तपाईँ प्रादेशिक सरकारहरू अत्यन्त चाहिँ उहाँहरूकोले डेलिभरी दिने, उहाँहरूलाई शक्तिशाली बनाउने, अधिकार मात्र होइन उहाँहरूलाई चाहिँ डेलिभरी दिनको लागि बजेटरी हिसाबले पनि त्यो रूपमा लिएर जाने कुरामा त केन्द्रीय सरकार सहयोग।
मन्त्रीजी, अब तपाईँको कार्ययोजना सुनौँ न। तपाईँले चाहिँ अब निश्चित समयमा चुनौतीपूर्ण काम पुरा गर्नुपर्ने छ, के के कार्ययोजना बनाउनु भएको छ?
वास्तवमा सबभन्दा पहिलो त असोज 3, 75 असोज 3 भन्दा पर हामीलाई डेडलाइन छैन, संविधानले हामीलाई त्यति नै डेडलाइन दिएको छ। त्यसैले मैले अब 15 दिनको समय राखेर सम्बन्धित मन्त्रालयहरू जसले त्यो मन्त्रालय भएर कानुन ड्राफ्ट भएर चाहिँ कानुन मन्त्रालयमा आउनुपर्ने र कानुन मन्त्रालयको राय लिन आउनुपर्ने त्यस्ता चाहिँ कानुनहरू कानुन मन्त्रालयले अब 15 दिनभित्र ड्राफ्ट बनाएर कानुन मन्त्रालयमा रायको लागि पठाउन भनेर हामीले चाहिँ सबै मन्त्रालयहरूलाई चिठी पठाइसकेको अवस्था छ। सबै मन्त्रालयहरूलाई हामीले चाहिँ चिठी पठाइसकेका छौँ र अझ कानुनी मन्त्रालय भएर चाहिँ अब जेनेरेट हुने चाहिँ कानुनहरू हो भने त्यसलाई हामीले 10 दिनभित्रै हामी ड्राफ्ट तयार गर्ने हामीले कार्ययोजना बनाएका छौँ। र त्यसरी चाहिँ कुनै पनि अब असोज 3 भन्दा पर कानुनको कारणले हामीले काम गर्न पाएनौँ भन्ने खालको कुनै पनि वास्तवमा चाहिँ तलको गुनासो रहने छैन र संसदलाई पनि वास्तवमा संसदलाई हामीले बिजनेस दिन सकिरहेका छैनौँ। किन अब त कानुन भट्टाभट निर्माण गरेर संसद त यति धेरै क्रियाशील हुनुपर्नेछ, सरकारले चाहिँ अहिलेको वर्तमान संसदलाई अत्यन्त बढी क्रियाशील बनाउने र कानुन बनाएर उहाँहरूलाई चाहिँ कानुन पारित गर्नको लागि क्रियाशील बनाउने।
सबैभन्दा ठुलो संसदको बिजनेसै कानुन निर्माण छ।
एकदम एकदम एकदम।
तर यो बिचमा तपाईँले मन्त्रालयहरूसँग सहकार्य गर्ने अथवा आवश्यक कानुनको विषयमा छलफल गर्नलाई पत्रचार गर्नुभयो, तर विगतमा पावर सेयरिङका लगायतका विषयले गर्दाखेरि बारम्बार कानुन निर्माणमा समस्या उत्पन्न छ नि मन्त्रालय एक अर्को मन्त्रालय बीच। यो बिचबाट तपाईँले सहयोग पाउँछु भनेर कतिको अपेक्षा गर्नुभएको छ?
यो त अब प्रधानमन्त्रीज्यूले हामीलाई अब मन्त्रीहरू र अनि त्यस पछाडि चाहिँ सरकारका मन्त्रालयका सचिवहरू, उच्चपदस्थ कर्मचारीहरूलाई सँगै राखेर उहाँले स्पष्ट निर्देशन गरिसक्नु भएको छ कि अब कसैलाई छुट हुने छैन, कुनै कारणले गर्नुपर्ने काममा ढिलाइ हुने छैन। पावर सेयरिङको कारणले मलाई पावर पाइन्छ कि पाइँदैन भन्ने कारणले ढिला भयो भन्ने कुरा हो भने प्रधानमन्त्रीज्यूले भनिसक्नु भएको छ तपाईँको हिसाब किताब हुन्छ भनेर भनिसक्नु।
संविधानमा असहमति जनाउने धेरै शक्तिहरू पनि हुन्छ अझै, यद्यपि संविधान स्वीकार्य भयो भनेर भनिए तापनि संविधानप्रति असहमत राख्ने धेरै शक्तिहरू हुनुहुन्छ। यो बिचबाट संविधानका धारा, त्यहाँ बुँदा लगायत धेरै विषयमा असहमति जनाउने राजनीतिक शक्ति या अन्य क्षेत्रीय शक्तिहरूलाई सम्बोधन गरेर संविधान अन्तर्गत अनुकूल कानुन बनाउन कतिको सहज त तपाईँले धेरै अप्ठ्यारो देख्नु भएको छ कि छैन त्यहाँ?
अब अहिले त हामीले एक्जिस्टिङ संविधान जुन छ हाम्रो चाहिँ 72को संविधान र यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र संविधान र यही संविधान अन्तर्गत नै रहेर कानुन बनाउने हो। अरू कसले कहाँ बाहिर के दृष्टिकोण राख्छ होइन, संविधानभन्दा बाहिरको दृष्टिकोण कसको छ त्यो आधारमा त कानुन बन्दैन। कानुन चाहिँ संविधानले के दृष्टिकोण राखेको छ त्यही आधारमा बन्छ। त्यसो भएको हुनाले ठिक छ, बाहिर कसैको चाहिँ असन्तुष्टि छन्, संविधानमा केही विषयहरू चाहिँ हामीलाई पुगेन, थप हुनु पर्यो अथवा यसमा अलिकति सुधार्नु पर्यो, संशोधन गर्नु पर्यो भन्ने खालको कुरा छ भने त प्रधानमन्त्री, वर्तमान प्रधानमन्त्रीज्यूले भनिसक्नु भएको छ यो कुनै संविधान भनेको चाहिँ कुनै होइन असंशोधनीय चिज त होइन, यो गतिशील दस्तावेज हो र यो गतिशील दस्तावेजमा काहीँ न काहीँ भोलि कुनै तहको चित्त बुझेको छैन भने बसेर एउटा औचित्यताको आधारमा छलफल गरेर त्यसमा पनि जान सकिन्छ भन्ने कुरा स्पष्ट बोलिसक्नु भएको छ। त्यसो भएको कारणले सबैलाई इन्क्लुड गरौँ, कोही पनि एक्सक्लुड नहोस् र संविधान भनेको सबैको हो र सबैको साझा दस्तावेजको रूपमा स्वीकार्नुपर्छ भन्ने एउटा चाहिँ एउटा त्यो मान्यताकै आधारमा वास्तवमा अहिले चाहिँ प्रक्रियाहरू अगाडि बढेकै हुन्।
त्यसरी व्याख्या गरिरहँदाखेरि पनि मन्त्रीज्यू, जस्तै संविधानसँग बाजिने कुराहरू, जस्तै राष्ट्रिय अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरूसँग जोडिने, विशेष गरी आदिवासी जनजातिले उठाउने, मधेसी दलितले उठाउने ILO 169सँग जोडिने, त्यसै गरी तपाईँको चाहिँ UNDRIPसँग जोडिने विषयसँग संविधान धेरै बुँदाहरू बाजिएका छन्, यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ?
यसको चाहिँ जस्तो तपाईँको चाहिँ हामीले त्यो युएनका चाहिँ कैयौँ रेजोल्युसनहरूलाई हामीले चाहिँ अब स्वीकार गरेको पक्ष राष्ट्र हौँ हामी र त्यो ILO 169 पनि हामी पक्ष राष्ट्र हौँ। हामीले चाहिँ संसदबाटै त्यसलाई चाहिँ होइन अनुमोदन गरेर अगाडि बढाइसकेको अवस्था हो।
त्यसो भएको हुनाले हो त्यस्ता कतिपय चिजहरू अन्तर्राष्ट्रिय सन्धि अभिसन्धिहरूसँग बाझिएका कुराहरू छन् भने त्यसको बारेमा फेरि अध्ययन गरेर हामीले कुन कुन ठाउँमा चाहिँ त्यसको बारेमा संशोधन गर्नुपर्ने हो त। तर तपाईँको चाहिँ औचित्यता त हुनु पर्यो।
फेरि मैले एउटा जोडेँ, जस्तै कानुन यस्तो छ नि, मुलुकी ऐन खारेज भएको त थुप्रै वर्ष भइसक्यो, तर त्यो मुलुकी ऐनको अस्तित्वहरू अझै छ नि। त्यो परिवेश जस्तो खालको सामाजिक जुन मूल्य मान्यताहरू छ अथवा बसोबास छ, एक खालको धार्मिक मूल्य मान्यताहरू छ, तीसँग जसरी बाजिरहेको छ नि, यसलाई व्यवस्थापन कसरी गर्न सकिन्छ?
तपाईँलाई अर्को पनि जानकारी गरौँ, हामीले 2075 साल भाद्र 1 गते यो मुलुकी ऐन दिवस हो, हामीले संसदबाट कानुन पारित गरिसकेका छौँ, 5वटा कानुन पारित गरिसकेका छौँ। तपाईँको चाहिँ देवानी संहिता छ, अनि त्यस पछाडि तपाईँको चाहिँ फौजदारी संहिता छ, त्यसपछि त्यसको कार्यविधि संहिता दुईटा छ, त्यसपछि त्यसको चाहिँ दण्ड सम्बन्धी चाहिँ एउटा कार्यविधि छ।
देवानी संहिता,
त्यो हामीले पारितै गरिसक्यौँ र त्यो चाहिँ फेरि जनतालाई अथवा कन्सर्निङ निकाय, प्रहरी, जनता, त्यस पछाडि वकिलहरू, ती सबैलाई जानकारी होस् भनेर केही समय ग्याप राख्यौँ त्यसको कार्यान्वयनको। त्यसो भएको कारणले त्यसको मिति चाहिँ 75 भाद्र 1 गते पुग्छ। त्यो 1 गतेबाट त्यो मुलुकी ऐनसँग सम्बन्धित ती कानुनहरू अब लागू हुन्छ। तपाईँले अघि भनेका जति पनि अब यो मुलुकी ऐन खारेज भइसक्यो, तर त्यसका चाहिँ प्रावधानहरू अब त्यो लागू भएपछि ती सबै चिजहरू अब चाहिँ अन्त्य हुन्छ। र त्यसमा पनि अझ कतिपय बाध्य तपाईँले भने जस्तो अझै पनि छुवाछुत बाँकी रह्यो, अझै पनि तपाईँ चाहिँ हिंसाहरू बाँकी रह्यो। त्योसँग सम्बन्धित चाहिँ तपाईँको मौलिक अधिकारसँग सम्बन्धित कानुनहरू हामीले महिला हिंसा सम्बन्धी चाहिँ त्यसको दण्ड गर्ने, जस्तो अहिले बलात्कार सम्बन्धी कस्ता केसहरू घटिरहेका छन्, त्यसलाई एकदमै स्ट्रङ कानुन तपाईँ दण्ड चाहिँ त्यो हिंसा गरे बापतको दण्ड सजायलाई स्ट्रङ बनाउने कुरा त्यो कानुन बनाउनै बाँकी छ। अनि त्यसपछि छुवाछुतसँग सम्बन्धित होइन, त्यो छुवाछुत चाहिँ गर्नेलाई दण्ड दिने कुराहरू हो, त्यसको बारेमा हामीले जातीय छुवाछुत जातीय भेदभाव विरुद्धको कानुन पनि हामीले चाहिँ अब छिटै धेरै कुराहरू अगाडि हुन्छ। यद्यपि अगाडिका केही कानुनहरूले सम्बोधन पनि गरेका छन्, तर अब संविधान अनुसार हो एकदम एकदम
कार्यान्वयनको चरणमा आइसकेको छैन, अब आउँछ भनेर अपेक्षा गरौँ। मन्त्रीजी, हामी अन्त्यतिर छौँ, तपाईँसँग म एउटा चाहिँ अन्तिम प्रश्न नै भनौँ। यस्तो छ नि, देश कानुनी राज, तर हेर्दाखेरि कता कता गुन्डा राज चल्छ क्या यहाँ। तपाईँको कार्यकालमा यो गुन्डा राज अन्त्य हुन्छ कि हुँदैन? शैली हुन्छ नि, त्यो गुन्डागर्दीमा संलग्न होस् या राजनीतिक नेतृत्व होस् या अरूबाट, त्यो खालको प्रवृत्ति छ, त्यो प्रवृत्तिको अन्त्य हुन्छ कि हुँदैन तपाईँको कार्यकालमा?
एकदम मेरो कार्यकाल भन्दा पनि वर्तमान सरकारको कार्यकालमा यो सबै कुराहरू हामी समन्वयात्मक ढङ्गले नै काम गर्छौँ। एकले अर्कालाई विभागहरूमा मन्त्रालयहरूको बिचको अन्तर समन्वय हुन्छ। समाजमा देखिएका कतिपय गुन्डागर्दी, अब कतिपय त्यस्ता मान्छेहरू जसले समाजलाई दूषित बनाइरहेको छ, त्यस्ता व्यक्तिहरूलाई गृह प्रशासन मार्फत यता न्यायालयमा बुझाउनु पर्यो। न्यायालयमा आए पछाडि कुन तहको दण्ड सजाय हुने हो भन्ने कुराको चाहिँ फेरि कानुन मन्त्रालय मार्फत त्यसका चाहिँ कानुनहरू चाहिँ अगाडि बढ्छ।
मैले जोड्न खोजेको मन्त्रीजी यहाँ के हो भने, अहिलेसम्म हेर्दाखेरि राजनीतिक दलका नेता कार्यकर्ता कानुनभन्दा माथि हुने र कानुनभन्दा माथि भइसकेपछि गुन्डागर्दी शैलीमा काम गर्ने प्रवृत्तिहरू देखिन्छ है। मैले भन्नु खोजेको अब राजनीतिक दलका नेता कार्यकर्ता कानुन मातहत रहेर काम गर्ने हो या फेरि कानुनलाई हातमा लिएर काम गर्ने?
यसमा त स्पष्टै छ, कोही पनि कानुनभन्दा माथि छैन। कानुनभन्दा माथि कोही पनि बस्न पाइँदैन भनेरै हामीले क्रान्ति आन्दोलन सबै गरे हो।
तर विगत त त्यस्तो देखियो नि त होइन, अभ्यास त तपाईँहरूकै पार्टी अरूबाट पनि त्यस्तै त्यस्तै भयो नि त विगत त।
त्यसो भने हो होइन, त्यस्ता केही एकाध व्यक्तिहरूमा त्यस्ता प्रवृत्तिहरू देखिन सक्छ, कहिलेकाहीँ कानुन उल्लङ्घन गर्ने घटनाहरू हुन सक्छ, तर पनि कानुन उल्लङ्घन गर्नेलाई कुनै न कुनै तहको कुनै न कुनै समय त्यसको कारवाहीको प्रोसेस त अगाडि बढ्छ। त्यसले कोही पनि मान्छे कानुनबाट बचेर होइन अनि त्यसपछि म चाहिँ हिँड्न सक्छु, त्यो देखियो नि त। सर्वोच्च अदालतको प्रधान न्यायाधीशको केस, उहाँको चाहिँ जुन ठिक छ, उहाँको चाहिँ भनौँ न नैतिकता सम्बन्धी प्रश्न त उठ्यो नि, र कतिपय केसहरू त उठ्यो, र प्रधान न्यायाधीश हो नि, दुनियाँलाई न्याय दिने ठाउँमा हुनुहुन्छ, तर पनि उहाँको पनि केही समस्याहरू देखा पर्यो होइन, त्यही समस्याको कारणले होइन राजीनामा दिनुपर्ने अवस्थासम्म पुग्यो। भनेपछि लुकाएर लुकिन्छ भन्ने चिज अब छैन।
तर फेरि यस्तो देखियो नि, भर्खरै मात्रै सरकार गठन हुँदै गर्दाखेरि, सङ्घीय संसदको निर्वाचन हुँदै गर्दाखेरि, सङ्घीय संसद बन्दै गर्दाखेरि प्रहरीको खोजीमा रहेका के व्यक्तिहरू पनि तपाईँहरूले मजाले च्यापेर लानुभयो होइन? हेर्दाखेरि त कानुन त आखिरी प्रहरीको फरार सूचीमा रहेका व्यक्तिहरू पनि तपाईँहरूको लागि चाहिँ फेरि कानुनभन्दा भित्रको देखियो नि होइन?
यस्तो हुन्छ। म तपाईँलाई एउटा जानकारी के गरौँ भने हाम्रो यो चाहिँ हाम्रो मनोविज्ञान के छ भने कुनै एउटा पक्षले कसैलाई आरोप लगायो, त्यस पछाडि आरोप लाउन साथ ऊ अपराधी हो भन्ने हामी बुझ्छौँ नि, त्यो गलत कुरा हो।
आरोप लगायो, कुनै एउटा पक्षले आरोप लगायो कसैलाई, त्यो आरोप लाउन साथ त्यो अदालतमा गएर अथवा कतै पुष्टि नभइकन त्यो चाहिँ त्यो अपराधी ठहरिँदैन। त्यस भएको कारणले तपाईँले जुन इङ्गित गर्न खोजेको विषय
अपराधी भन्दा पनि जसरी प्रहरीको खोजीको सूचीमा रहेको व्यक्तिहरूलाई समेत त्यो प्रकरणसँग जोडिँदाखेरि कोही त्यसरी नै प्रहरीको खोजीमा रहेका व्यक्तिहरू यतिखेर चाहिँ तपाईँको जेलमा छन् होइन, ती सबै हेर्दाखेरि त अलिकति तपाईँहरूको चाहिँ न्यायोचित खालको तपाईँहरूको भूमिका देखिन्न जस्तै।
अनि यस्तो कुन कुन तहको कुन नियतमा होइन, त्यो कुरा त प्रश्न हुन्छ नि, कुन तहको कुन नियतमा विगतका सरकारले कतिपय बदनियतपूर्ण तरिकाले चाहिँ फसाउनको लागि योजना बनाएर गरेका कुराहरूको हकमा हामीले त्यसलाई त्यही ढङ्गले बुझ्नुपर्छ।
भनेपछि कोही व्यक्ति
तर जहाँसम्म तपाईँको चाहिँ कतिपय घटनामा प्रत्यक्ष संलग्न भनेर संलग्न छ, उसलाई कानुनी दायरामा ल्याउनु पर्ने छ र प्रशासनले, प्रहरी प्रशासनले त्यसको खोजी गरिरहेको छ भने त्यसलाई त्यही ढङ्गले हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ। त्यसो भएको हुनाले म के देख्छु भने कानुनी राज्य हो, त्यो कानुनी राज्यमा सबै कोही कानुनभन्दा माथि छैनन् र त्यो कानुन उल्लङ्घन गरेको व्यक्ति उसले त्यो कुन तहको उल्लङ्घन भएको छ त्यो तहको सजाय त सबैले पाउनै पर्छ, चाहे तपाईँको चाहिँ पाउनै पर्छ। त्यो फेरि तपाईँको चाहिँ कसैले आरोप लाउन साथ त्यो फेरि पुष्टि नहुन पनि सक्छ होइन। त्यसो भएकोले आरोप लाउँछ यो सूची, यो फरार सूची, यो अपराधी, यो रूपमा चाहिँ हामीले बुझ्नु हुँदैन।
हुन्छ मन्त्रीज्यू, तपाईँहरूको यो कार्यकाल साँच्चीकै तपाईँहरूले परिकल्पना गरे जस्तो, हामीले अपेक्षा गरे जस्तो सफल रहोस्, गुन्डा राजको अन्त्य भएर कानुनी राज स्थापना होस्, यही कामना छ।
धन्यवाद।
दर्शकवृन्द, आज हामीले कानुन न्याय तथा संसदीय मामिला मन्त्री शेरबहादुर तामाङसँग छलफल गऱ्यौँ। छ प्रश्न यहीँ सकिन्छ, बिदा दिनुहोस्, नमस्ते।